एक्साइटेड हुनुहुन्छ? गाँडे क्वेसन।
होइन, हात यहीँ मात्र राख्नु पाइन्छ।
त्यो त पाइँदैन।
दाइ, म पुड्केछु, ठ्याक्क हात पुग्यो मेरो यसो।
त्यो मेरो गल्ती हो त, पुड्क्यो भनेर ठग्न पाइन्छ त।
तर दाइ, तपाईँ एउटा कुरा याद गर्नुहोस्, तपाईँ जेरोमा हुनुहुन्छ फेरि।
अब कुरा नगर भाइ।
दाइ पाइलट हुनुपर्ने मान्छे हो नि त।
उडिरहन्छ नि त बुढो।
दाइको बच्चैदेखि सपनै पाइलट हुनु थियो मान्छे।
के मेमोरी छ शिव पाण्डेजीको तपाईँको?
के भने छन् ब्रदरले हामीलाई चिलपिलमा आउँदैन भन्दैन।
ए हो। Hello everybody, welcome to Better Dare Season 3, powered by Extreme Energy, Hukut Store र supported by Malko App. So guys, हाम्रो चाहिँ अब स्पोन्सरहरूलाई अलिक बिग साउट आउट पनि दिउँ, because हाम्रो सुरुवाती दिनदेखि उहाँले हामीलाई सपोर्ट गर्नुभएको छ। Extreme Energy, as you guys know, Extreme इनर्जीले extreme power दिन्छ तपाईँहरूलाई। सो हुकुटमा चाहिँ तपाईँहरूले ग्याजेटहरू किन्न सक्नुहुन्छ, तपाईँलाई चाहिएको सम्पूर्ण ग्याजेटहरू चाहिँ हुकुट स्टोरमा पाउनुहुन्छ। र मलको एप चाहिँ यो चाहिँ बेसिकली अमेरिकामा रहेको छ। सो अमेरिकामा बस्ने सबैजना नेपाली दाजुभाइ तथा दिदीबहिनीले चाहिँ कुनै पनि नेपाली प्रडक्ट किन्नु मन लाग्यो भनेदेखि चाहिँ मलको एप डाउनलोड गरेर त्यहाँबाट अर्डर गर्न सक्नुहुन्छ। Okay guys, so let's welcome Utsav Sapkota and Kshitij KC. यो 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 ए दादा, के छ? Welcome, welcome to my show दाइ, welcome, welcome Kshitij, welcome to my show.
Thank you very much.
Thank you for coming, thank you for coming.
Thank you very much, thank you very much.
दाइहरू, भाइहरू, ए साथीहरू, के छ हालखबर तपाईँहरूको?
भाइहरू,
एकदम ठिक छ ब्रो।
हँ?
एकदम एक्सट्रिम छ।
बा, thank you दाइ, मेरो स्पोन्सरलाई साउट आउट दिएकोमा।
हाम्रो कति मिनट टाइम छ हामीसँग बोल्ने?
हामीसँग टाइम छ, टाइम छ, बोलौँ न। के हुँदैछ त्यहाँबाट जाउँ न त। उत्सव दाइ, के भइरहेछ जिन्दगीमा?
के भइरहेछ ब्रो?
जिन्दगीमा रमाइलो भइरहेछ ब्रो यार, जिन्दगी रमाइलो भइरहेछ, एक्सट्रिम छ, जिन्दगी एक्सट्रिम चलिरहेछ कसम।
जिन्दगी एक्सट्रिम छ,
हुकुट पनि चलिरह्यो होला जिन्दगी अहिले।
हुकुट पनि चलिरहेछ, माल पनि,
माल होइन, यो मल हो।
मलको
मल हो, मल, सरी सरी।
सो त्यही हो क्या दाइ, दिमागमा त 24 घन्टा त्यस्तो चिज भएपछि त्यस्तै आउँछ होइन।
रमाइलो छ ब्रो, त्यही हो अब यताउति।
कतिको एक्साइटेड हुनुहुन्छ आज गेम खेल्नलाई?
Cash prize bro.
Yeah! तपाईँहरूको भिक्ट्री डान्स मैले हानिदिएको क्या अलिकति।
दुखी हुनुपर्ने।
सो तपाईँले सो चाहिँ हेर्नु भएको छैन फेरि त्यो कुरा, त्यहाँबाट जाउँ त फेरि।
फुल, फुल, फुल,
अघि हामीले हेरेर अघि भर्खर हामी दुईजना सँगै हेर्दा अलिकति त्यो अगाडिको।
तिमीले त हेरेको छैन अघि, तिमीले बाहिर।
हामीले कसरी
अनि पैसा पाउँछ भने थाहै थिएन चाहिँ तिमीलाई?
थाहा थिएन पैसा, मैले एउटा अडियन्सलाई पैसा दिएको देखाएको थिएँ। हामीले पाउँछ भने थाहा थिएन।
हो, तपाईँले पनि पाउनुहुन्छ ग्रान्ड प्राइज 10,000 रुपिस दाइ। कतिको महत्त्वपूर्ण छ 10,000 तपाईँहरूको जिन्दगीमा, सुनौँ न।
बवाल महत्त्वपूर्ण छ।
बब्बाल ब्रदर, अरे हरेक पैसा महत्त्वपूर्ण छ, एक एक होइन।
तिमीलाई त यही त होला नि। होइन?
No, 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 no.
Never?
आजकल म अर्कैतिर जान्छु।
5 वर्षपछि बल्ल तल्ल मैले सङ्गतमा उसलाई बिगारेको छु।
चिलपिल कस्तो भइरहेछ दाइ?
रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
दामी भइरहेछ। तपाईँहरू मलाई एउटा सोध्न मन लाग्यो, एक्लै एक्लै कहीँ जाँदाखेरि सोधा सोधै गर्छ होला है, जस्तै क्षितिज एक्लै कहीँ हिँड्दाखेरि उत्सव दाइ कहाँ छ त भनेर सोध्ने टाइपको है, उत्सव दाइ एक्लै कहीँ पुग्दाखेरि क्षितिज कहाँ छ त भने जस्तो इरी लाग्दैन दाइ?
सोध्छु। लाग्दैन, म त छोडिसकेँ नि, म चिलपिल भन्दैछु।
ए हो।
त साइको यार, हिजो शनिदेवको मन्दिरमा सोधिरहेको थियो मलाई।
के अरे, के अरे?
लाइन बसिरहेको मान्छेले क्या।
के अरे, के अरे?
उत्सव दाइ आउनु भएको छैन? कहाँ अब उत्सव दाइ जान्छु त
लाइनमा पनि?
मन्दिरमा
जहाँ पनि के?
हो, बुढाबुढी जस्तो भयो यार तपाईँहरू यार है। एनिवे, यो पोडकास्ट होइन, गेम सो हो होइन। सो तपाईँहरूलाई म भनिदिउँ, हामीसँग चारवटा राउन्ड छ होइन। So first round buzzer round हुनेछ, second round guess the round, third round five things round भन्ने छ, अनि लास्टमा चाहिँ बिट the time भन्नेवाला राउन्ड छ। सो यसमा चाहिँ तपाईँहरूले पोइन्ट्स कलेक्ट गर्नुपर्ने हुनेछ, जसको बढी पोइन्ट आयो उसले चाहिँ लास्टमा 10,000 रुपियाँ जित्छ।
Okay, wow.
Are you guys excited?
Point मात्रै हो, टक्क टक्क पोइन्ट हान्छ, जसले एनमा जसको बढी हो त्यसले जित्यो।
त्यसले जित्यो, तर नेगेटिभ पनि जान सक्छ पोइन्ट।
ओ, माइनस पनि।
त्यही भएर चाहिँ बजर मजाले सोचेर सम्झेर मात्र बजाउनु होला। सो त्यति भन्दै हामी सुरु गरौँ त आज गेम। ओके दाई अनि साथी, हामी चाहिँ पहिलो राउन्ड बजर राउन्डबाट सुरु गर्नेछौँ। सो बजर राउन्डमा चाहिँ तपाईँहरूलाई पाँचवटा क्वेसन दिइनेछ। सो पाँचवटा क्वेसनमा तपाईँहरूले पाँचवटा मिलायो भने त अब बवाल भइहाल्यो होइन। हो, यसरी ठ्याक्क दादा, यसरी नै जसले पहिला बजर बजायो उसले पहिला एन्सर दिनु पाउँछ है त।
ओके।
सो तर रङ भयो भने चाहिँ फेरि नेगेटिभ मार्किङ हुन्छ फेरि।
ओके, मैले हारेँ।
हात यहीँ मात्र राख्नु पाइन्छ?
त्यो त पाइएन फेरि, त्यो त अलिक चिटिङ भयो नि त।
किन त्यसले हात राखेको त?
यहाँ त राख्नु पाएँ, तपाईँ बस्नु न तपाईँ यसरी के कसले रोकेको छ, बस्नु।
त्यो म त्यहाँ राख्छु नि त। त्यस्तो कहाँ आउँछ त्यो यस्तो त?
अब दाइ, म पुड्केछु, ठ्याक्क हात पुग्यो मेरो यसो।
त्यो मेरो गल्ती हो त, पुड्क्यो भनेर ठग्न पाइन्छ त।
प्लस पोइन्ट हो क्या त, मेरो हातै छ।
झन् त सरकारी काम गर्दैन
तँ कस्तो लम्बु पैसातिर त भनेको जस्तो। अब कुरा नगर भाइ।
ओके, सो कमेडियन बोलाएपछि यतिको रमाइलो त गर्नै पर्यो। So let's go for
यसरी राख्नु पर्ने ल,
यसरी हो।
our,
यसरी राख्नु, यसरी
होइन, जति नै पुड्क्यो भने हो भने जति नै पुड्क्यो भने यसो राख्न सकिँदैन त।
यसो गरौँ त, दुईजना हात यसरी राखौँ बरु। ल यसरी राखौँ, ल यसरी राखौँ है त। ल अगाडि त्यो उमा हाल्न पाएन हात। सो हाम्रो पहिलो प्रश्न रहेको छ, ल कस्तो दाइ क्वेसनै सोधेको छैन।
ल ल ल
यदि कम्प्युटरको बुवा चार्ल्स बेबेज हो भने राजेश हमालको बुवाको नाम के हो?
आम्बो
ल,
Please, please.
Question बुझ्नुभयो?
यदि कम
यदि कम्प्युटरको बुवा चार्ल्स बेबेज हो भने राजेश हमालको बुवाको नाम के हो?
बुझ्यो क्वेसन।
अप्सन दिउँ?
Of course,
option दिनु पनि पर्दैन,
थाहा छ तपाईँलाई?
ए आउँछ एन्सर,
आउँछ।
हुन त एउटै उमेर होला, थाहा भइहाल्छ नि बुढालाई।
थिच्नु नि त बजार। ए
तर अब फेरि एन्सर अब फेरि बलिउडको हो कि हलिउडको भन्नु पर्ने थाहा भएन। त्यही भएर अप्सन हेरौँ न।
कस्तो? राजेश हमाल त नेपाली हो नि त नि, अनि अप्सन हेर्ने हो।
अप्सन हेरौँ न, अप्सन हेरौँ।
पछाडि हमाल त होला नि, अरू छैन होला, त्यही त भने अरू छैन होला पक्कै पनि।
ल अफकोर्स अब अनि राजेश हमालको बुवा खड्की भयो भने त बोर भयो नि त। ओके, सो हाम्रो अप्सन रहेको छ A Ratnabahadur Hamal, B Chudabahadur Hamal,
आम्बो
ल
C Kishore Bahadur Hamal, D Charan Bahadur Hamal.
Charan Bahadur Hamal, Chuda Bahadur Hamal. आमामामामा
Remember, जसले पहिला बजर बजाउँछ उसले एन्सर दिन पाउँछ।
सुरुको के रे?
फर्स्ट के हो?
फर्स्टको रत्नबहादुर हमाल,
रत्न अनि किशोर।
रत्न, चुडाबहादुर हमाल, किशोर बहादुर हमाल र डी चरण बहादुर हमाल।
तर यस्तो सोच्दा
ओके, उत्सव दाइले बजर बजाउनु भएको छ। के हो त एन्सर?
रत्नबहादुर हमाल।
फक, मैले त्यही भन्ला थिएँ यार,
यत्तिकै
अब होला
थाहा भएर दिनुभयो कि गेस गर्नुभयो?
यतिकै, अब म पछि कभर गर्छु यति माइनस भयो भने भनेर।
मैले पनि त्यही भन्ला थिएँ यार, माया कसम।
गेम खेल्नु पऱ्यो नि bro, we have got be player man,
तर तपाईँले त
तर
gamble गर्नु पऱ्यो नि।
याद हुनुपर्ने हो नि यार, तपाईँ त होइन हामीभन्दा पहिला जन्मेको, तपाईँको उमेरको हिरो हो। अनि राजेश हमाल जमानामा तपाईँको।
सोध्दै पनि गर्दैन त बाउको हो भनेर तपाईँ कस्तो।
सो के रे दाइ तपाईँको
तर दाइ मिल्यो यार, तपाईँको मिल्यो।
रत्नबहादुर हमाल।
रत्न हो, रत्न नै हो, रत्न नै हो दाइ, ढुक्कै रत्न हो।
रत्नबहादुर हमाल। ओके, सो उत्सव दाइले भन्नुभएको छ ए रत्नबहादुर हमाल, के यो सही जवाब हो?
ल
ए ला माइनस जेरो माइनस माइनस।
जिरोमा माइनसै पुग्नु भयो
ठिक छ, कभर गर्छु
ल ल
यार तपाईँ यार।
म, कभर गर्छु।
म भन्छु है त पल्को है त।
ल अब बजर बजाउनु पऱ्यो, वजन
ए सरी, ल बजार बजाएँ। रत्न भनेपछि रत्नभन्दा अर्को भारी के छ? चुडा बहादुर हमाल, विनोद, ए किशोर बहादुर होइन, चरण बहादुर, चुडा होला यार, चुडा बहादुर हमाल।
भारी नाम जुन छ त्यही हो जस्तो। किशोर अलिक हो, वा सुन्दा नि हो जस्तो लाग्यो यार मलाई नि यार।
अलिकति सुन्दै अलिकति होइन, राजेश हमालको ड्याडी जस्तो छ
हो त राजेश हमालको बुवा फेरि होइन
पक्कै होला यार महाकसम।
हो
पिन्टु प्रसाद हमाल त अलि सुहाएन नि त होइन।
होला होला।
अलिक सुहाउँदैन नि, छोराको नामै राजेश राखेर त बाउको नाम पनि चुडा हुनु पऱ्यो नि त नि।
के हो राजेश छ नि त, त्यही त भनेको।
त्यही हो यार, चुडा हो यार महाकसम।
चुडामा ल गरिदिउँ ल, B Chuda Bahadur Hamal is the right answer.
ल गरिदिउँ।
ल
तपाईँ किन खुसी भयो? बुढोमा खुसी भएको छ त यार, बुढाबुढी खेला जस्तो लाग्यो क्या तपाईँहरूलाई।
आमा
होइन ल मिलाइदिइराख्या
ऱ्यान्डम गेममा रमाइलो हो नि गेमसम्म बोला चाहिँ गेममा रमाइलो गऱ्यो भने किन रमाइलो गर्छ तपाईँले भन्छु मैले, कस्तो रहेछ यार दाइ।
होइन होइन, उत्सव दाइ किन खुसी? उत्सव दाइ त ल ल ल ल ल ल चिलपिल एउटै के।
रमाइलो गर्नु, तपाईँ पनि रमाइलो गर्नु, के हुँदैन, मैले जिते पनि रमाइलो गर्नु।
एकछिन।
ओके, सो क्षितिज केसीले पाउनु भएको छ 5 नम्बर। ल ल अब अर्को प्रश्नतर्फ जाउँ है त।
ए
ल
यस यस प्लिज यस
ल त यो चाहिँ अहिले मिलाउनु खोज्नु है, तपाईँ अलरेडी माइनसमा हुनुहुन्छ,
ल ल ल, अब कस्तो गाडे गाडे क्वेसन त अनि त।
ल यसरी
तर जिरोमा त माइनस गर्न मिल्दैन, तर तपाईँ जिरोमा हुनुहुन्छ भनौँ अहिले होइन।
ल ल ल ल ल,
सो गाँडे क्वेसन
होइन होइन, दामी भनेर क्वेसन भने,
राजेश बाउ जस्तो पनि के कुरा
कस्तो कम रिसर्च गरेको छ त हामीले क्वेसन बनाउनलाई यार।
दामी क्वेसन यार ब्रो, दामी क्वेसन।
कसलाई थाहा छ होला त राजेश बाबुको कसलाई थाहा छैन।
अर्को क्वेसन सुन्नुभयो भने झन् साइको हुन्छ तपाईँ।
ल भन्नु,
अर्को क्वेसनतर्फ जाउँ।
जाउँ जाउँ जाउँ।
यदि पानीको फर्मुला H2O भने नासपातीमा कुन भिटामिन पाइन्छ?
आम्बो नास्पतिमा ए sorry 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 sorry, भावनामा डुबेँ म, सरी।
अप्सन आएको छैन, चिन्ता नगर्नु, अप्सन आएको छैन नि त, option आएको छैन, please please. यदि पानीको फर्मुला H2O भनेदेखि नासपातीमा कुन भिटामिन पाइन्छ? तपाईँको अप्सन रहेको छ vitamin A, option B vitamin B, option C vitamin C, option D vitamin D. ओइमा यत्तिकैमा सुन्तलामा भिटामिन सी पाउँछ भन्दैमा सबैमा सबै
Vitamin C. अब के बाल भएन नि, त्यही भनेको अलिअलि अमिलो अमिलो नास्पतिमा त होला नि भिटामिन सीमा।
तिमी माइनस पनि जान सक्छौ फेरि।
मान्छे दिउँ।
हो जाओस् हो।
ल ल ल, पहिला उसले। ल ल
पन उसो पालो के अरे
अब बजार हानिसक्यो, एन्सर दिइसक्यो,
ल ल
vitamin C, vitamin C.
vitamin C. C.
Okay, vitamin C is the right answer.
ल, के हो यस्तो bro?
अमिलो नास्पति bro.
What is going on, man?
A
केबिसीमा जानुपर्ने मान्छे रहेछ नि त यार, मारिने लजिक लाई एन्सर दिइरहेको छ दाइ।
बवाल हो ब्रो।
तर दाइ तपाईँ एउटा कुरा याद गर्नुहोस्, तपाईँ जेरोमा हुनुहुन्छ फेरि,
हुन्छ, ठिक छ।
त्यसो राम्रोसँग याद गर्नुहोस्, तपाईँ जिरोमा हुनुहुन्छ है।
राम्रो याद गरायो तिमीले, राम्रो याद गरायो तिमीले एकदम।
त्यही भएर अलिकति गेम लेभल अप गर्नुपर्छ दाइ। तपाईँ अलि हुनु न अलिकति यार, तपाईँ त धेरै अगाडि जन्मेको मान्छेले यस्तो कुराहरू थाहा हुनुपर्ने हो नि त यार।
हो नि।
तपाईँभन्दा पछि जन्मेको मान्छेले थाहा छैन।
नासपतिको रुखै तपाईँले पहिला देखेको हामी
म जन्मेकै नासपातीको रुखमा हो।
बाउले टिपे
अँ
अमिरले रहेछ, यसलाई त छोरा बनाउनु पर्छ भनेर।
दाइ प्लिज लेभल अफ गेम, हामीसँग अझ तिनवटा क्वेसन बाँकी छ है।
alright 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 alright.
ल ल प्लिज लेभल अफ गेम, बजर सकेसम्म चाँडो बजाउनु होला। So let's go for question number 3। यदि फरारीको टप स्पिड 320 किलोमिटर पर आवर हो भने एरोप्लेनमा हुने ब्ल्याक बक्स कुन कलरको हुन्छ? ओए
Orange.
अब्बे
ओए अरेन्ज छ हामीसँग? छ छ छ छ छ सुन्तला डी हो।
सुन्तला या अरेन्ज, सुन्तला यस।
आम्मामा ओ उडिरहन्छ नि त बुढो।
होला यार, दाइ पाइलट हुनुपर्ने मान्छे हो नि त। दाइको बच्चैदेखि सपनै पाइलट हुनु थियो मान्छे।
ल ल ल, is it the right answer?
त्यो बक्साभित्र दाइको सामान छ। ल बधाई छ दाइ, बधाई छ, बधाई छ।
ओए यो त तपाईँलाई थाहा पक्कै त, तपाईँ ट्राभल गरिरहने मान्छे हो तपाईँले यति त।
म स्योर त। अँ मैले त ब्ल्याक बक्स पनि आफ्नै अगाडि देखेको, बचेर हो नि म।
त्यो
ए हो ए हो र, यस्तो केही इन्सिडेन्ट छ?
होइन जस्तो अब थाहा भइरहेको हुन्छ नि त, ब्ल्याक बक्स चाहिँ एकदम ऊ हो नि त, ब्ल्याक बक्स अलवेज अरेन्जमा हुन्छ क्या। किन भन्दाखेरि अँ
तर क्षितिजले कालै भन्थ्यो होला यार।
म त ढुक्स, म त के क्वेसन सोधेको यस्तो हाउडे भइरहेको।
अनि कालो भयो भने फेरि जलेको जलेको ठाउँमा कालो ठाउँमा देखिँदैन नि, त्यसो अरेन्ज हुनु पऱ्यो क्या। लाइक
ए
तर ब्ल्याक बक्स चाहिँ किन भने जस्तो लाग्छ दाइ?
ब्ल्याक बक्स चाहिँ किन भन्दाखेरि अब त्यो एकदम सिक्योर्ड क्या, अब नथिङ गोज इनसाइड आउटसाइड भनेर छ एकचोटि होल्ड अब त्यो
ब्ल्याक होल टाइपको? वा वा, ए
रेसिस्ट पनि हुन्छ, रेसिस्ट पनि हुन्छ।
होला भने
रेसिस्ट पनि ब्ल्याक बक्स नाम राख्ने, अरेन्ज कलर राख्ने, यो ओ
अनि कुइरेले क्या रिसले क्या एउटा कुन चाहिँ कुइरेले मा कसम
हो।
यो अलि रेसिजमतिर धर्किएको जस्तो लाग्यो मलाई।
ब्ल्याक राख्छु एउटा अरेन्ज हुन्छ भनेर हुनसक्छ।
तर कङ्ग्रेचुलेसन दाइ, तपाईँले 5 पोइन्ट्स पाउनुभएको छ, क्षितिज 10मा छ।
ये
Okay, so let's move on to another question.
Okay
यदि नेपालको राष्ट्रगान व्याकुल माइलाले लेखेका हुन् भने उहाँको वास्तविक नाम के हो?
आमा भने
ल
ए ल सरी,
ल ओ ल, अब तिमीले दिनुपर्छ,
ल ल अप्सन they, option
अब तिमीले एन्सर दिनुपर्छ यो
अप्सन
ल ल
अब।
न अप्सन फसिसक्यो
Okay, let's go for option. Option रहेको छ Ramshankar Rai, B Ganesh Kumar Pandey, C Shivkumar Pandey, D Pradeep Kumar Rai. तिमीले बजर बजाएछौ, जानी नजानी।
ए मैले बजाएँ बजार है। यदि नेपालको राष्ट्रगान
राष्ट्रगान व्याकुल माइलाले लेखेका हुन् भने उहाँको वास्तविक रियल नेम के हो?
अनि के छ
Option Ramshankar Rai, B Ganesh Kumar Pandey, C Shivkumar Pandey, D Pradeep Kumar Rai. कसले लेखा जस्तो लाग्छ?
राष्ट्रगान व्याकुल माइला भनेछन् होइन, माइला ए कहाँ छ माइक?
राष्ट्रगान त आउँछ नि। माइक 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 छोयो।
व्याकुल माइला एकदम होसमा भनेपछि पाण्डेजी त हुनै सक्दैन,
पाण्डेजीलाई माइला भन्दैनौ।
किन किन पाउनु उहाँको पालो हो
पाण्डेहरू होइन माइला भएन नि त,
ए ओके बजार ए अँ
त, उहाँले बजाइरहेको छ नि दादा, प्लिज।
पाण्डेजी माइला भएन। राम प्रदीप कुमार राई, यत्तिकै मेरो दाईको नाम प्रदीप हो होइन, मेरो दाईको नाम प्रदीप हो।
यत्तिकै बरु आउँदैन भने इनिमिनी। ए तिम्रो दाइको नाम प्रदीप भएर प्रदीप लेखा, यो पनि राम्रै लजिक हो यार।
राईमा प्रदीप कुमार राई।
ल मलाई पनि थाहा छैन यसको रियल एन्सर चाहिँ खासमा हो कि होइन। डीमा लक गरिदिउँ?
ल के जाए
ल डीमा लक।
ल के हो यसो आज त यार ब्रो, अति भयो यार यो त यार, यस्तो
यो त साइको भयो यार।
मै साइको भयो यार, जे पाए त्यो भन्दा पनि मिलेर।
मसँग नि मिलान यार हात यार, मसँग नि हात मिलाने।
मेरो दाई
उसको दाइले उसको दाइको नाम प्रदीप भएर प्रदीप हान्दिएको। तपाईँले भने कुन एन्सर दिनुहुन्थ्यो यार?
म भइदिएँ पाण्डे भनिदिन्थेँ।
पाण्डे त हुनै सक्दैन दाइ, उसको माइला छ, पाण्डेहरूले माइला भन्ने कहाँ मान्छन्, हुनै सक्दैन।
पाण्डे अलि उसो दाइले भित्रभित्र क्या भइरह होला कि के हो? नर्मल लिइरहनु भएको छ कि कम्पिटेटिभ हुनु पऱ्यो क्या दाइ
नर्मल लिइरहेको छु मैले।
अया
अलिकति?
होइन अब कसरी कम्पिटेटिभ हुनु? उसले बजर पहिला थिच्यो एन्सर राइट भन्दै त्यो म त कसरी कम्पिटेटिभ हुनु मैले?
चान्सै आएन कम्पिटेटिभ हुनलाई।
उसले एक्सिडेन्टली बजर थिचेर राइट एन्सर दियो क्या, म कसरी कम्पिटेटिभ हुने? सकिँदैन क्या।
अय्यामा मरे।
होइन अलिकति सुस्त हुनुभयो कि तपाईँ भनेर ल ल लास्ट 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 एउटा क्वेसन बाँकी छ, त्यसमा चाहिँ तपाईँले 15 पोइन्टमा हुनुहुन्छ हाम्रो क्षितिज केसीजी।
भाग्यमानीको भूतै कमारो भन्नु। ल ल ल ल ल त जाँडो कति भयो? 15? ल ठिक छ, 10 10 10।
तपाईँ याद गर्नुपर्ने कुरा चाहिँ तपाईँ 5मा हुनुहुन्छ।
ठिक छ ठिक छ।
ल
ओके, सो 5 भने याद आयो। हाम्रो फिफ्थ क्वेसनतर्फ जाउँ। ल यो चाहिँ थाहा पाउनु पर्ने हो जस्तो लाग्छ मलाई है।
ल
नेपालको नक्सा कसले डिजाइन गरेका हुन्?
ला दाइ
नेपालको नक्सा कसले डिजाइन गरेका हुन्? तपाईँको अप्सन रहेको छ A Chandra Shamsher, B Araniko, C Nishanath Subedi, D Prithvinarayan Shah. पहिल्यै मै भन्छु भनेर एउटा
निशाननाथ सुवेदी।
होला दाइ यार, यसो नाम पढ्दा त्यही हो जस्तो।
निशानाथ सुवेदी। नेपालको नक्सा हो नि त, धेरै पुरानो नाम जस्तो अलि चन्द्र शमशेरले
अनि
चन्द्र चन्द्र होइन होइन त्यो योले नै हो।
हुनसक्छ। स्योर हो?
हो
गयो भने 5 पनि मेरो।
हो
अब कम्पिटेटिभ हुनु भने मैले थिच्थेँ, त्यो फसाइदिने रहेछ यार।
होइन, तर मिलेको, तपाईँ मिलेको छ दाइमा।
तैँले मिल्यो भन्ने बित्तिकै मिलेन क्या मेरो लागिमा।
के हो र?
ढुक्कै गएको दाइ, यो सुवेदी नै हो।
सुवेदी नै हो दाइ। ल किन?
सुवेदी किन भने भन्न, मेरो मावली सुवेदी हो क्या, त्यही भएर।
ए अघि उसको दाइ प्रदीप, तपाईँको
गणेश गणेश
फ्रेन्ड्स एन्ड फ्यामिली सोमा
त फ्रेन्ड्स एन्ड फ्यामिली सोच भयो यार।
ए गणेश
यो के गर्नु दाइ, सीमै लक गरिदिउँ?
सीमै लक गरिदियो bro.
Okay, C Nishanath Subedi is right answer.
फेरि ओ
अन्य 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 घर
बबाल
परिवारले बचायो यार,
र परिवार ए रहेछ कस्तो राम्रो
बबाल।
परिवारले बचायो तपाईँहरूलाई यार, परिवारले बचायो यार दाइ।
ए रहेछ कसम। आजको दिन परिवारलाई फोन गर्छु म।
यो त फर्स्ट टाइम होला क्या रङ एन्सर। रङ एन्सर अघि एउटा मात्रै दिएको थियो के अरे होइन? रङ एन्सर अघि तपाईँले एउटा मात्रै दिनुभएको थियो।
एउटा रङ मान्छे लाग्छ।
Wow, very high level IQs you guys have.
Wow, thank you, thank you very much, thank you very much, thank you very much.
Wow, I like it. कमेडियनहरूको IQ कम हुन्छ भनेर
मेरो अनि त्यो पनि हो लजिकको के थियो भन्दाखेरि अब चन्द्र शमशेर त ब्रोलाई फुर्सदै थिएन होला, इन्जोय गर्दै होइन,
इन्जोय गर्दै बस्नलाई।
पृथ्वीनारायण शाहको चाहिँ कुरा नगरौँ।
अर्नीको 1200 समथिङको उता प्यागोडा स्यागोडा बनाउन उतातिर गएको थियो चाइनातिर होइन।
चाइना चाइना China business.
त्यसपछि पृथ्वीनारायण शाह एकीकरणमै होइन, लिनिया र दिनिया र हानिया भनेर बस्नु भएको थियो होइन।
पृथ्वीनारायण शाह
अब लास्टमा कुरा चाहिँ हेर्दाखेरि यो नचाहिने काम गर्ने सुवेदीकै हो भनेर
बचेको त सुवेदीकै काम हो त्यो। घर बसेको होइन, के गर्ने के गर्ने भनेर कोर भाइ
गएपछि नक्सा गरिदिन्थ्यो।
सही लजिक, सही लजिक।
सुवेदीहरू।
ल सो हाम्रो यो फर्स्ट राउन्ड सकेको छ र हाम्रो अङ्क रहेको छ क्षितिज केसीजी लिडमा हुनुहुन्छ 15 पोइन्ट्सका सहित र हाम्रो उत्सव दाई सेकेन्ड पोजिसनमा हुनुहुन्छ 10 पोइन्ट सहित।
दामी दामी कम्पिटेटिभ।
सो
ल ल ल
तर याद रहोस् सबैलाई, हेक्का रहोस्
के
याद रहोस्।
फर्स्ट सिजनमा, हेक्का रहोस् फर्स्ट सिजनमा म कमब्याक दामी गरेर मैले जितेँ हो।
फर्स्ट सिजनमा?
अँ
ए हाम्रो बेटर डेट फर्स्ट सिजनमा म त दरबारको भने,
ए आम्मा याद रहेछ।
म त दरबार भन्नु सोचिरहेको।
ए दरबार रे, कुन दरबार?
दिने र लिने
एनिवे ओके, सो अब राउन्ड टूमा पनि बजारै बजाउनु पर्ने हुन्छ तपाईँहरूले, तर यसमा चाहिँ you guys have to guess the lips. हामी यहाँ फोटो देखाउँछौँ, सो फोटो हेरेर
आम्बो मादर
के मजा आउँछ।
लिप्स कसको हो तपाईँले चिन्नु पर्ने हुन्छ।
Okay, Yes
So are you guys ready?
yes
Are you guys ready?
Yes
Let's go for our second round, guess the lips.
ओट देखाऊ।
र हाम्रो पहिलो लिप्स देखाइदिनु होला प्लिज। उत्सव दाई
शिबु
म के हो के नामै आयो मलाई,
शिबु पाण्डे।
पुरा नाम के हो? शिव पाण्डे।
शिव पाण्डे नै हो ढुक्कै।
ओके, सो
ए
यो त तपाईँ जित्नुहुन्छ त यार,
लेभल भयो, लेभल दुईजनाको 15 15 लेभल हो र।
मलाई फेरि कसैको नाम थाहा छैन यार। ल त दाइले जिते यसमा त।
त्यसो भए त दाइले जित्यो होला यार।
ल
शिव पाण्डेजी हुनुहुन्छ हाम्रो अहिलेको जल्दो बल्दो पत्रकार।
अब चाहिँ सुन्थेँ मैले, ए मलाई
के मेमोरी छ शिव पाण्डेजीको तपाईँको?
छ
शिव पाण्डे छ नि ब्रदरले, हामी चिल्ड्रेनमा आउँदैन भन्दैन हामी।
ए हो र?
होइन, शिव पाण्डे ब्रोले एउटा चिया खाएको हामीले रियाक्ट गरेको थियो क्या हामीले, चिया उसले चिया खाएको रियाक्ट गरेको थियो हामीले होइन,
ए बोल्दा पनि बोल्दैन हामी, नबोलिकन आउँदैन भन्थ्यो।
हो, मलाई भन्दै हुनुहुन्थ्यो शिवजीले।
त्यसो यस्तो गरेर रियाक्ट गरेको थियो, अब त्यो जिब्रो निकाल्ने हामीलाई हाँस उठ्यो होइन।
हामी हाँस्यौँ होइन, अनि हामीले बोलाएको आउनु हाम्रो होइन, उसले त्यही भिडियो पठाइदिएर क्या हाम्रो शिव ब्रोले, त्यति मात्र मेसेज,
अँ हो र? स्याभेज रहेछ नि त यार शिवजी।
त्यति मात्र पठाइदिएर शिव ब्रोले।
तर लभ है लभ साहेब, मच लभ है शिवु ब्रो।
रमाइलो थियो ब्रदर,
ल तर शिवजी यस्तो चिजहरूलाई धेरै पर्सनल लिनु हुँदैन, प्लिज चिल फिल्ममा गइदिनु होला।
हामी जिस्केको मात्रै हो त्यस्तो थियो।
सो त्यति भन्दै let's go for another lips.
lips
ल माकुरी, त्यो त भन्नु पऱ्यो नि त, कहाँ तुरुन्तै
भन्छु।
अब
टाइम लिनै पाइएन नि, त्यो त चिटिङ भइगयो नि त। ए त्यो त म पनि त्यसो बजाइहाल्छु फर्स्टमा।
अलिकति टाइम दिउँ न उसलाई। ल
अरे त पख्नु न, ड्यानी।
ड्यानी, ड्यानी को?
ए होइन ऋषि त मलाई हो क्या हो। ए साथीहरू
हो डिटो हो नि, ऋषि नै हो नि,
I see what you did there.
हो नि त ऋषि हो, ऋषि नै हो, ठ्याक्कै ऋषि हो। ल
बजाइदिइहालेको तिम्रो नार।
ड्यानी
ड्याङदुम्पा
ड्यानी भनेको को हो?
हिरो एक्टर हौ ड्यानी।
ड्यानी डेन्जोल्पा?
अँ होइन होइन ऋषि धमला यार, मुझे यसलाई थाहा छैन भनेर ऋषि धमला होला, ऋषि धमला।
ड्यानी डेन्जोल्पा? ऋषि धमला हो? हो, is Rishi Dhamala?
मिलाइदिन्छ बुझ्यो यसले त। ए बराबर, ए लिडमा, म लिडमा,
तपाईँ 15, तपाईँ टन
टन टन टन
टन म टन भएको केटा हो, म 10मा।
तपाईँ 10मा हो।
ल दाइ भन्नु, तपाईँ भन्नु ल, तपाईँलाई आउँछ भने भन्नु न त, पाइयो पर्दैन।
ल दाइ के हो? आउँछ भने भन्नु न त, पास गरिदिनु।
अँ पास गर्नु पनि पाइयो।
पास।
पास। ओके, उहाँले पास गर्नुभएको छ। को हुनुहुन्छ त उहाँ?
को थियो?
महावीर पुन।
महावीर पुन ठिक्क।
अबे
अबे यार
तिमीहरूले एडिट गरेर चिल्लो बनाइदिएछौ साला, अनि थाहा नै पाइएन, धेरै चिल्लो भयो क्या।
होइन नि, महावीर पुनको यस्तै त छ त नि। तर अब केटा मान्छेले केटाकै ओठ त किन हेर्छ, त्यो पनि कुरा हो होइन।
म त्यो पनि महावीर पुनको
सो अहिलेको ट्यालीमा हुनुहुन्छ हाम्रो 10-15 है त।
ए दाइले जित्नु भयो।
हुन त शिवको ओठ पनि म हेरेर बस्दिनँ, तर त्यो थुतुनो चाहिँ चिनिहालेँ मैले।
आइयामा ए अन्त अहिले पो आइरहेको महावीर पुन भनेर
ओके, सो थर्ड लिप्स देखाइदिनु होला।
अर्को साम्पाङ
ट्याक्कै कोठीले भन्दै दाइले महावीर अर्को भनेर यार दाइ यार।
ए हर्क सामाङ हो?
हो
अफकोर्स हो, कङ्ग्रेचुलेसन।
हेर गाइस, तिमीहरूले यहाँ बालेनको भोट राखेछौ भने नि बगानमा कसम दाइले ट्याक्कै मिलाइन्छ बा।
बालेनको त छैन यहाँ। मान्छे कति 20 याद गर्नु, 20
गर
20।
10।
2010
ओए उसो दलले उछिट्यो नि यार।
ठिक छ, नो माइन्ड।
ल जाउँ फोर्थ लिप्समा।
ओ क्षितिजले बजायो।
गुराँस नानी होइन, अनि कसको के थाहा छ मलाई, गुराँस नानी होला हौ। गुराँस नानी मात्रै आएन मलाई, आएन।
होइन माथिको
अनि यतिखेर बजाएको त झन् माइनसमा जान्छ हो।
अब यसो हेरेमा होला भनेर नि। गुराँस नानी यस्तो सेतो कसले पोत्या हुन्छ र?
गुराँस नानी
गुजरात नानीको मिलेकै छैन,
दाइ पाउनु न, उसको पालो हो नि त। तपाईँलाई थाहा छ भने तपाईँको पालामा बोल्नु।
एङ्गलै मिलेन क्या ब्रो।
गुराँस नानी ल।
होइन होइन, इबागिरी हो क्या?
त्यही हो क्या, त्यही हो नि। इबागिरी भए त एकछिन पखै भने त्यो सरी सरी, अलि नजिकबाट हेर्नु खोजेँ मैले।
इबागिरी गुराँस नानी होइन यो,
Ibagiri. Okay, Ibagiri is the right answer. Sorry, sorry, तपाईँ 5मा पुगिरहनु भएको छ, 5मा Comeback गर्ने पोइन्टहरू चाहिँ छ अझै होइन दाइ?
गुराँस नानी नै होला क्या। ठिक छ ठिक छ ठिक छ ठिक छ, no worries no worries.
तपाईँलाई थाहा छैन बजाउनु बजाउनु, नत्र हामी स्किप गर्छौँ।
नेक्स्टमा
म त विवाहित मान्छे हो, पास।
पास। ल, के को हुनुहुन्छ उहाँ? ज्योति मगर।
ज्योति मगर, ए तेरिका, अनि उहाँको ओठ हेर्ने गरेको छैन कहिल्यै,
ए ल, कसैले पनि हेर्दैन।
कसैले
मा त तिमीले रङ फोटो राख्यो
ओठै हेर्ने
फोटै गलत राख्छन् केटाहरू यार।
त्यत्रो पोडकास्ट गरेर आयो नि त तपाईँहरूले। अनि
कहाँ कसले हेरेर बस्यो त फोटो नि,
कसले हेऱ्यो त ओठ? मैले
अनि क्या पोडकास्ट त के हेऱ्यो त मलाई?
केही पनि हेरेन, हामी त भित्ता हेरेर बसेको
कस्तो कुरा गर्दो रहेछ यार।
भित्ता हेरेर बस्यो हामीले, लु हामी त भित्ता हेरेर बस्यो हो।
तिमी पड्का ओठ हेरेर बस्छौ पछि
ल, अनि बोल्दाखेरि त के बोल्यो भन्ने सुन्नु पऱ्यो नि त।
भित्तातिर हेर्नु पऱ्यो भने कहाँ
कस्तो उठेमा हेरिदिउँ त अनि बस्दाखेरि यस्तो रे।
ज्योति मगर आउँदा भित्तामा हेरेर तपाईँले पोडकास्ट दिनुभयो। ल ठिक छ, ल यो घरमा बुढी दुईजना म्यारिड हो, अनि त्यही भएर उहाँहरूले कुरा बनाउनु भएको हो।
अँ सबको त त्यही हो,
एनिवे, सो let's यो थर्ड त यो लास्ट त तपाईँले चिन्नुहुन्छ होला। Let's go for last one.
Tamang, Ashika Tamang,
त्यही हो त्यही हो त्यही
त्यत्रो ओठ छ। हामी ठुलो बनाएको छु जिम गरेर।
त्यही हो त्यही हो त्यही हो।
Okay, Ashika Tamang भयो।
Very good dental hygiene.
Of course. Okay, congratulations Mister Utsav Sapkota, you have led the game.
आम्मामा लिड the game 25 5 आम्मामा 5 5 25।
तपाईँको पोइन्ट रहेको छ 25 र तपाईँको अन्ली 5। यो त मा
हर्क साम्पाङ हुँदा 25, यो त 30 होला नि।
किन होइन, 25 हो, 25 हो।
ए ओके, ठग्न खोजेँ Camera रहेछ, ठग्न खोजेँ क्यामेरा रहेछ क्या।
Please let me do my job. के रे? तर मलाई क्षितिजको लागि अलि माया लागिरहेछ। अघि तपाईँ लिडमा हुनुहुन्थ्यो है, तपाईँले बरु बजर नबजाएको भए तपाईँ अहिले पनि 15मै हुनुहुन्थ्यो होला।
ठिक छ ठिक छ, केही छैन कि मैले गल्ती गरेको ओठहरू चिन्न सकिनँ मैले। ठिक छ ठिक छ, नो वरिज नो वरिज।
त ठिक छ, केही छैन। अब हामीसँग दुईवटा राउन्ड अझै बाँकी छ, दुईवटा राउन्ड बाँकी छ।
ए दुईवटा राउन्डमा मैले भइगयो
दुईवटा राउन्ड पछि चाहिँ तपाईँहरूले चाहिँ भनौँ न गेम अलिकति टर्न अराउन्ड गर्न सक्नुहुन्छ है। तर अब उत्सव दाई लिडमै हुनुहुन्छ, टेन्सन छैन होला। क्षितिजले चाहिँ अब आउने राउन्ड चाहिँ तपाईँले टर्न अराउन्ड गर्न सक्नुहुन्छ।
टर्न अराउन्ड गर्नु पऱ्यो नि त।
So let's move on to our third round which is 5 things. Okay, so यो राउन्डको सुरुवात चाहिँ हामी उत्सव दाईबाट सुरु गर्न चाहन्छौँ। सो प्लिज 5 थिङ्सको पहिलो प्रश्न हाम्रो उत्सव दाईको लागि यहाँ देखाइदिनु होला।
ए sorry,
ओके, साथीलाई पैसा फिर्ता माग्दा दिने 5वटा बहाना।
damn man.
अब यसमा चाहिँ तपाईँले 5वटा अप्सन 5वटा गेस गर्नु पाउनुहुनेछ। सो 5वटा नै मिलाउनु हुन्छ 50 पोइन्ट्स पाउनुहुन्छ, नत्र जति मिलाउनुहुन्छ त्यही अनुसारको 10 पोइन्ट्स पाउनुहुन्छ।
Okay,
साथीले पैसा फिर्ता माग्दा दिने 5वटा बहाना।
ए ओके,
जस्तो तपाईँले कसैलाई पैसा दिनुभयो अनि पैसा लिएन भन्दा उसले दिने 5वटा बहाना के हुनसक्छ?
जस्तो मेरो मोबाइलको एप चलाएको छैन एउटा, मोबाइलको एपै चलाएको छैन एउटा, मोबाइलको एपै चलाएको छैन, फोन सोन अपडेट यताउति गर्नुपर्ने छ यताउति, त्यही भएर मोबाइल एप हेर न, म तँलाई पर्सि दिन्छु नि, अहिले हेर न अनलाइन दिनै मिल्दैन।
हाँ, एउटा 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 जाउँ। सुरुमा के हो तपाईँको? त्यस्तो त्यस्तो बहाना बनाउँछ तपाईँलाई? के एक्सपिरियन्स छ यस्तो तपाईँको?
अब त्यस्तो होला छैन छैन होला भने मैले,
अन्त कसो थाहा पाउनुभयो त यो? अनि वा
दाइलाई पैसाको कहिले के कमी हो, कहिले कोसँग लिन्छ र?
अनि कस्तो दिनु पऱ्यो भने त टेन्सन भइहाल्छ नि।
दरबारबाट माग्दाखेरि त के बहाना बनाएको थियो होला नि त।
अँ हो त्यो सम्झिने क्या
तर दरबाट माग्दाखेरि त एपिसोडमा नगइदिने, अनि त्यसपछि अनि मागिदिने, अब दिने कि नदिने हुन्छ।
बाहनै हो।
सो के अरे दाइ, पहिलो के अरे तपाईँको?
पहिलो जस्ट मोबाइल एप नचल्ने टाइपको ब्याङ्किङ, मोबाइल ब्याङ्किङ ब्याङ्क सम्बन्धीको
ओ मोबाइल एप चलेन, ब्याङ्किङ एप चलेन, यो सिमिलर केही छ हामीसँग?
ऊ फलाना ढिम्काना
ए
ए
बवाल बवाल। ल मेरो त ब्याङ्किङ एप नै चलेको छैन।
एप नै चलेको छ डाइरेक्ट, यसलाई त 20 पोइन्ट दिनुपर्छ मैले।
सो ओके, सो एउटा मिलेको छ तपाईँको, 10 पोइन्ट पाउनु भएको छ। टोटल कति भयो यार? म त गनाए कति 35 भयो छ टोटल। सो के छ तपाईँसँग त 4वटा गेस बाँकी छ।
ल ल मैले मिस कल त देख्दै देखेन छ यार ब्रो भन्ने टाइपको, अँ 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 कल मिस भयो भन्ने टाइपको।
मिस कल देखिनँ, फोन गरेको थिएँ, मिस कल देखिनँ, कल मिस भयो त्यो छ अप्सनमा।
ल
ल 45 पोइन्ट्स बाबा।
के लेखाएको छ त्यहाँ?
व्यवस्था गर्ने फोन म्यासेजको जवाफ नदिने।
ए
नदिने। अँ मैले देखेन भन्ने क्या पछि गएर
ओए सही हो। ल दाइ थर्ड वान।
पछि ल ल तिनवटा बाँकी छ तिनवटा।
यो दुइटा त मैले गर्ने हो होइन। तिनवटा अरू के हुन्छ जस्तो मसँग अहिले पैसा छैन।
मसँग अहिले पैसा छैन त्यही भन्छ डाइरेक्ट।
अँ एउटा त हुन्छ नि त हेर्नु,
ल मसँग पैसा छैन,
त्यो देखाएपछि फेरि ब्याक गर्नु छैन।
छैन। ओके स मसँग पैसा छैन, हामीसँग अप्सनमा छैन। अब तपाईँसँग दुईवटा अप्सन बाँकी छ दाइ, के के हुनसक्छ?
मलाई एकजनाले दिनुपर्ने दिएकै छैन हेर न,
ए ल मलाई दिनुपर्ने आउनुपर्ने पैसा आएको छ, त्यो छ।
आउनु पैसा आएको छैन टाइपको क्या।
पार्ट्सलाई
ए
ओ ल बवाल बवाल बवाल। ल तपाईँसँग लास्ट एउटा अप्सन बाँकी छ या गेस बाँकी छ, के हुनसक्छ?
एउटा त भन्दैन मैले,
सोच्दैछु क्या त म पनि।
अति नगर्नु भाइ यार। साथीलाई पैसा फिर्ता माग्ने 5वटा बाना मध्ये अब व्यवस्था व्यवस्था भइसक्यो, अरू के हुनसक्छ यार? लाइक
के भन्छ साथीले पैसा माग्दाखेरि
व्यवस्था पनि गरिसक्यो, पैसा छैन नि भनिसक्यो।
के बहाना बनाउँछ होला दाइ?
मेरो डेटिङ जान्छ यार, प्लिज नमाग्दैन टाइपको क्या।
मेरो डेटिङ जानु छ प्लिज नमाग्दैन, या मलाई चाहिने,
मलाई चाहिन्छ
आज मलाई यो महिना चाहियो मलाई यस्तो होइन, अर्को महिना दिउँला
यो मलाई एकदम इम्पोर्टेन्ट जरुरी छ भने तर गफतिर हुन्छ, तर एकदम मलाई यो चाहिन्छ पछि दिन्छु टाइपको।
मलाई चाहिन्छ, मलाई डेटिङ जानु छ टाइपको केही छ हामीसँग? ओ नो। तर एनिवे दाइ you played good. तिनवटा त मिलाउनु भयो तपाईँले। अहिले तपाईँको स्कोर 55 55 छ तपाईँको score. Congratulation.
Thank you brother. 55 भनेपछि तैँले 50 गरिस् भने ठ्याक्क 5 पोइन्टले जित्छस्।
होइन तिमीले पाँचवटा मिलायो भने ठ्याक्क लेभलमा आइपुग्छ।
आम्बो कहाँबाट 50 गर्ने खैमा कहाँ
अँ
ल let's go for Kshitij KC.
सक्नु? खै यो दुइटा के रहेछ हेर न।
ए ल ल दुइटा पनि देखाउँ के छ।
दुइटा हेर न के के हो।
मेरो त एक्सिडेन्ट भयो, लस भयो यार।
ए ल
ए अँ
फोर अर्को हप्ता भोलि पक्का दिन्छु।
ए अन्त हे त्यो त भन्दै भनेन है, भोलि दिन्छु नि त भनेर है।
त्यही भने भोलि दिन्छु त किन भनेको यार, एकदम सिम्पल थियो नि दादा प्लिज।
ए अन्त ल यो त सबसे इजी थियो यार। अन्त यार दाइ यार ए ल ल भोलि हालिदिन्छु भन्ने है।
तर होइन तिनवटा मिलाउनु भयो त्यो पनि
त्यो एक्सिडेन्ट भयो भने चाहिँ अति हो अति यार
अब अन्त बिर्सिरहेको
भन्छ त दाइ यार, बाहना त जे नि हुन सकिहाल्छ नि।
है।
हेर्न मेरो त यस्तो भयो या परिवारको कसैको एक्सिडेन्ट भयो दिएन।
हेर्न मान्छे नै बित्यो भनेको
मान्छे बित्यो
ल क्षितिज केसीको 5 थिङ्स देखाउनु होला।
जाउँ मेरो 5वटा कुरा देखाउनु रे।
बुढाले गर्ने यस्ता 5 चिज जसले गर्दा बुढी रिसाउँछ।
भनेको चिन्ता पहिले
जितिहाल्यो नि मैले।
जित्यो हो। तिमीले के गर्दाखेरि चाहिँ भाउजू रिसाउँछ भने?
5 चिज जसले गर्दा बुढी रिसाउँछ। भनेको नसुन्ने
भनेको नसुन्ने हो, एउटा एउटा गर्छौँ।
हो, एउटा भनेको नसुन्ने, उसले केही भनेर हुन्छ मैले बाल नदिने, त्यो के
सुरुमा के हो? भनेको नसुन्ने या भनेको नटेर्ने? भनेको नसुन्ने, भनेको नटेर्ने के छ? छ हामीसँग?
बाल नदिने त्यस्तो के। मेरो बुढी यतिकै रिसाउँछ क्या कसम यहाँ
तेरो बुढी यत्तिकै रिसाउने हो।
केही भने मेरो बुढी यतिकै रिसाउँछ जस्तो भएको छ।
रिसर्चले के भन्छ? रिसर्चले के भन्छ? रिसर्चले त्यो कुरामा रिसाउनै पर्दैन भन्छ।
बुढी यत्तिकै रिसाउँदो रहेछ यार, मा कसम यो त चिटिङ भयो, ठगीमा परेर रहेछ यार।
ए पुनम के हो यस्तो? मेरो बुढी के अरे हो ल, मेरो बुढीलाई पनि रिसर्चले जे भन्छ त्यही। ल आजमा एक्सट्रिम भयो भने त एक्सट्रिम भयो।
साइको भयो त यार, मा कसम यार।
हाम्रो छैन यो अप्सनमा।
त्यही भएर यस्तो त हुनुपर्ने यार।
ए प्रवीण छैन, ल हो र हालेर।
यो कसलाई सोधेको? बिहे नगरेकोलाई सोधेको केटाहरूले।
यो हाम्रो ह्युज टिम छ, ह्युज टिमले।
यो मुख सबै बिहे नगरेको केटाहरूले भनेको हेर्नु त, लामो थाहा नै छैन मुजीहरूलाई।
यिनीहरूलाई केही थाहा नै छैन।
अहिले नसुन्दा पनि केटीले हा हा गर्छ, पछि बिहे गरेपछि तल
ल Kshitij, let's go for another guess.
पायो त्यो यस्तो सजिलो थियो। बुढाले गर्ने यस्तो 5 चिज जसले गर्दा बुढी रिसाउँछ।
बुढी रिसाउँछ
फोहोर गर्ने, अलिक फोहोर फार भने सफा धेरै गर्दैन केटाहरूले।
हो, फोहोर गर्ने सफा नगर्ने।
डिभोर्स डिभोर्स के हो यो लामो एउटा मिल्दैन यार।
त्यो पनि तर हुनुपर्ने चाहिँ हो जस्तो लागिरहेछ मलाई त।
खैमा मलाई त
अहिले चाहिँ हुनुपर्ने हो अप्सनमा जस्तो लागिरहेछ।
होइन, मलाई त अचम्म लाग्यो।
यो मुजीहरू सबै कसैको गर्लफ्रेन्ड छैन यो कसैको गर्लफ्रेन्डै छैन लामो बोकाहरू।
मानसिक क्षितिज केसी मानसिक तथा शारीरिक शोषणबाट गुज्रिरहेको छ।
त्यही भनेको मलाई पनि त्यस्तो लाग्यो त यार, म सोसलमा परिरहेको छु मलाई।
बिहान उठ्ने बित्तिकै बुढी त यत्तिकै रिसाउँदो रहेछ।
अँ भने
अप्सनै नभएको कुरामा झगडा नगर न तिमी भन्ने।
ल
अब त टेन्सनै भयो क्या अब त लामो नर्मलै मिल्दैन मुजी।
अब त्यही भने तिनवटा बाइक छ, तिनवटा बाइक छ, तिनवटा बाइक छ। ल
बुढी किन रिसाउँछ? केही बिर्स्यो भने, केही डेट सेट यताउता बिर्स्यो भने यो पनि छैन भने ल तिमीहरूलाई मा खुकुरी हान्छु म अहिले।
हो बिर्स्यो भने ओ ल धन्य रहेछ, ल धन्य रहेछ, ल धन्य रहेछ, ल कङ्ग्रेचुलेसन।
यो इम्पोर्टेन्ट
इम्पोर्टेन्ट डेट्सहरू बिर्सेर। ल दुइटा गेस अझ बाँकी छ।
कस्तो बेसिकै गरेन यिनीहरूले। म
बेसिक होइन, बेसिक त तैँले झन् बिर्सिरहेको छस् बाबु।
बेसिक बिर्सेँ
अँ केटा मान्छेलाई जतिखेर के चाहिन्छ मुझे
ल
मान्छेहरूलाई जतिखेर पनि
बुढी रिसाउने के कारण रिसाउँछ?
सबसे मेन रिसाउनु।
धेरै सिम्पलहरू छ क्या हामीले राखेको, धेरै सिम्पलहरू राखेको छौँ।
यस्तो सिम्पल भनिरहेको छु मैले, एकदम त्यो हुन्छ नि सिम्पल छ।
होइन त्यो त अब 5वटा अप्सनमा अब 7वटा त राख्नु मिलेन नि त फेरि। प्लिज एक्सट्रिम खाइरहनु होला, हुकुटमा गइरहनु होला, मलको एप डाउनलोड गरिराख्नु होला।
बुढी किन रिसाउँछ भन्दाखेरि हेर त मेरो बुढी रिसाउँदै रिसाउँदैन रहेछ अरे, आउँदै आएन कस्तो हो नि।
इन जेनरल
के हुन्छ त यार, मा त्यो त हेल्प गर्नु न यार, तपाईँको पनि बुढी छ त, कस्तो भनिदिनु न यार मलाई पनि, अब यतिकै नै हार्ने रहेको छु म।
मेरो
बल्ल 15 पोइन्ट भयो।
म त यसो भन्थेँ, म त
के भन्नु त एउटा भन्नु मलाई।
मैले मेरो अनुहार देखाउने बित्तिकै भन्दै हुनु नि, देखाउँछ नि।
म हरेक दिन उठ्ने बित्तिकै
होइन, उठ्ने बित्तिकै साइन हुन्छ, त्यो कोठामा हुन्छ नि, उता हुन्छ यता हुन्छ, आफू देखिँदैन, टक्क तर यसो झन् औँला देखिँदैन, त्यस्तो रिसाउँछ क्या।
बुढीलाई अब सपिङ लगेन भने, केही किन्दैन भने, गिफ्ट सिफ्ट
हो
अँ,
ल्याइदिएन भने अब होला।
ल
इन्टरनेसनल भ्याकेसन लगेन भने
अब मलाई थाहा छैन गिफ्ट सिफ्ट किन के हो भने त्यसरी
ल गिफ्ट सिफ्ट किन्दैन भने
भन्न ब्रो,
गाह्रो भयो क्या।
अनि यस्तो सिम्पल छ त सर,
अब बुढीले मैले मागेको छैन।
सिटी अप्सन सिटी नि,
यस्तो सिम्पल छ त। ल 25 पोइन्ट भइसक्यो।
तर दुईवटा रङ दुईवटा राइट भयो होइन, अब एउटा बाँकी छ
एउटा बाँकी छ, लास्ट बाँकी छ एउटा।
अब
अरू केमा रिसाउँछ त बुढीले?
है। हम भी गिनता है।
लास्ट
इम्पोर्टेन्ट डेट्स घुमाउन लगेन भने अर्को के हुन्छ भन्दाखेरि
सपिङ, मुभी,
सपिङ हुँदैन दाइ,
सपिङ त यहीँ भइहाल्यो नि, यहीँ छ त सपिङ।
सपिङ मुभी त्यसमै परिगयो
रोमान्टिक भएन भने
बुढी रिसाउने अनि अलिक कम रोमान्टिक भयो, केटा मान्छे कम रोमान्टिक छ भनेर, अलिक रोमान्टिकै थिएन तिमी यार माया भन्ने खालको।
कम रोमान्टिक भयो भने हो। ल रोमान्टिक छैन भनेर, ओ नो, हामीसँग अप्सनमा छैन त्यो।
ए बुढी प घर आउँदै
अप्सनै नभएको कुरामा किन रिसाइरहेछ बुढी भनेर अब।
त्यही भनेको प
त्यो अरू तिनवटा हेरौँ न ब्रो, क्या हेर्न मन लागिसक्यो मलाई यार।
25 आजबाट मलमास लागेको तर मात्रै
सो अहिले पोइन्ट उ भनिहालौँ। उत्सव दाईको 55 पोइन्ट, क्षितिजको 25 पोइन्ट छ।
कस्तो मादरको यार। 25
तर लास्ट राउन्डले पनि डिसाइड गर्छ है, फेरि टर्न अराउन्ड गर्छ टेबल। सो त्यही भएर नआत्तिनु भन्छु म क्षितिजलाई। सो हाम्रो अरू अप्सन, हाम्रो तिनवटा अप्सन देखाइदिनु त।
र टेबल टर्न होला छैन के रहेछ लामो।
घर ढिलो आएर रक्सी खाएर
Of course, of course, every day.
एभ्री Day खाने गाली हो मैले गाई कसले बिर्सिसक्छु मैले।
के कसरी, म त तिमीलाई सोचेर राखेको हो क्या यो अप्सन।
यस्तो हो नि त ब्रो, रक्सी खाएर बिहान यादै हुँदैन, झडै पऱ्यो जस्तो हुन्छ मलाई दिनकै। अनि बिहान उठेर बुढी भनेर फ्रेस हो नि त नि।
रात गई बात गई टाइपको हो। अब ल अर्को तिनमा के छ? अर्को केटीको तारिफ गरेर।
त्यस्तो त गर्दै गर्दैनन् बिहे गरिसकेपछि, त्यही मलाई
ओहो
ए होइन, अलिअलि त होला नि त, हो र।
थाहा हुँदैन, नेभर हो त्यो त थाहा छ नि हामीलाई पनि।
ल फाइभमा
हो
माइतीको खलकको कुरा काटेर,
कुरा काटेर ए होइन
ओहो, त्यही त
यो पनि हुन्छ नि।
फेरि होइन, हाम्रो नेचरमै छैन त्यस्तो चाहिँ।
त्यही त त्यही त।
नेचर भन्दा नि कहिले हामी झुकेर भन्छौँ नि त, तिम्रो माइती त यस्तो, मतलब
ए होइन, म चाहिँ बोल्नु पाएँ भने पनि ठुलो कुरा, बुढीले बोल्यो भने पनि।
त तिमीलाई मात्र मध्यनजर गरेर कहाँ बनाएको थियो हामीले? ओभरअलै पो मध्यनजर गरेर बनाएको।
अब मुजी अरूको त खोइ थाहा हुन्छ त नि मुजी।
तिम्रै लाइफमा बेसमा बनाउँछ त हामीले क्वेसन।
जे भयो तिमी घर घर सल्लाह चाहिँ गर बाबु, केही पनि छैन।
एकचोटि म सोध्छु दाइ, यो त
तिमीलाई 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 घरमा जति जुन जुन कुराले यातना दिन्छ केही पनि छैन यहाँ अप्सनमा।
दाइ सोच्नु त, यो त भिडियो प्रुफै छ म आएको छ अब त प्रुफ।
ल
ल ठिक
ओहो
होइन, यसमा त गलत भयो, गलत।
छ, यसमा पनि उत्सव दाइ नै अगाडि हुनुहुन्छ 55 पोइन्टमा, अनि क्षितिज 25 पोइन्टले अगाडि छ।
गलत भयो, केही छैन ल, बधाई छ बधाई छ बधाई छ। 25 25 25 पछाडि छु।
सो अब हाम्रो फाइनल राउन्डले डिसाइड गर्छ विनर को हुन्छ भनेर र 10,000 रुपियाँ कसले पड्काउँछ भनेर है। सो फाइनल राउन्ड चाहिँ रहेछ हाम्रो बिट the clock. So यसमा चाहिँ आजको बिट the क्लकको टास्क चाहिँ रहेको छ, तपाईँले केरा खानुपर्ने हुनेछ।
कसको?
बोटको, रुखको त हुँदैन, बोटको भनौँ न, बोटको केरा खानुपर्ने हुनेछ।
ए ओके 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 ओके।
सो यसमा ट्विस्ट के छ भनेदेखि चाहिँ
कन्डोबाट
त्यस्तो ट्विस्ट छ होइन, त्यस्तो एक्स्ट्रिम ट्विस्ट पनि छैन।
ए
सो उत्सव दाई, यो टाइम स्टार्ट्स now.
खानु दाइ खानु, म त पेट खाली गर्छु। त्यो खाइहाल्छ नि बुढा छडा केरा त यार, दुइटैले छडा खायो भने के त,
ओ छोडाउने तरिका चाहिँ ठिक रहेछ है दाइको, एकै सर्टमा दुई सर्टमा चाहिँ केरा छोडायो यार।
त्यो छडा त चारवटा त नाकबाटै खाइदिन्छ दाइ, दुइटा त सट्ट तानिदिन्छ दुइटा केरा त। बाहुनलाई केरा दिएछ मुजी, अनि
छवटा त
बाहुनलाई केरा दिएपछि गम गम अहिले मन्त्र नै पर्छ नि दाइले केरा खाएर।
दाइ 33 सेकेन्ड गइसकेछ हो।
गरेँ मैले यो त हो, मर्नु त भएन नि।
त्यसो 10,000को लागि होइन मुजी।
बुढी आज डिनर खानु है म भने अझै दुईवटा बाँकी छ हेर न।
मलाई मनै पर्दैन यार।
ओ दाइ, त्यो फाल्नु पाउँदैन, कुहिएको नि केही हुन्न हाम्रो, यो पनि टाक्स हो, कहाँ त्यो पनि टाक्स हो, फाल्नै पाउँदैन नि, टाक्स हो नि त हो त। त्यो बाहिर कुहिएको छ त्यो त के हुने त, यति यति कुहिए त नर्मली खान्छ दाइ, त्यसो गर्नु मिल्दैन क्या।
दाइ मुजी अब
टाइम गर न, टाइम गर,
ए टाइम हो ल
बोक्रा निकाल्नु, बोक्रा निकाल्नु केराको अझै।
10 सेकेन्ड थप्दै मुजी।
ल ल ल। क्षितिजले कम्तीमा पनि 30 सेकेन्डमा खायो भने सियो जित्यो।
30 सेकेन्ड।
अँ ओ बुढा यहाँ केरा छ कहाँ छोड्न आँटेको?
ए बुढामा केरा चोर, केरा लुगाउनु तपाईँ केरा लुगाउनेमा
ए बाटो नहुने है, बाटो नहुने तपाईँ, बाटो नहुने।
ये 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 स्टप। ल, 1 मिनट 40 सेकेन्डमा खानु भएको छ उहाँले।
ओके।
भनेको 60 40 100, 100 पोइन्ट तिमीलाई आयो। भनेपछि तिम्रो अहिले कति भयो? 25 र 100, 125 पोइन्टमा अगाडि छौ। अब तिमीले 30 सेकेन्डमा सकाउनु पर्यो बाँकी, सक्छौ भने चाहिँ जित्नलाई।
30 सेकेन्ड?
अब दाइको
1 मिनट 40 सेकेन्ड चाहिँ मैले जम्मा 30 सेकेन्ड खानु पऱ्यो फेरि।
होइन, त्यो जस्तो दाइको 55 55 छ होइन, तिम्रो दाइले 1 मिनट 40 सेकेन्डमा सकायो भनेको मतलब 60 40 100, त्यो 100 पोइन्ट तिमीलाई तिम्रोमा जोडियो। त्यो भनेको तिम्रो 25 र 100, 125 पोइन्ट अब भयो। अब तिमीले जित्नलाई सबसे कमसे कम 50 सेकेन्डभित्र सकायो भने, 50 सेकेन्ड, 50 सेकेन्डभित्र गऱ्यो भने तिमीले जित्यौ।
50 सेकेन्डभित्र, 30
Come on, let's go. It is your last chance to win 10,000 and the show, so please त्यही भएर चाहिँ एकदमै ध्यान दिएर केरा खानु होला। केरेश्वर भगवान्को आशीर्वाद रहोस् तिमीलाई। सो
के चाहिँ पुरै केरा खानुपर्छ नि फेरि, थाहा होला नि।
Are ready?
माया गरिसकेँ मैले।
Are ready? One, two, three, go! Go! Three, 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 three.
दुई,
केरा खोल्न चाहिँ आउनु पऱ्यो नि पहिले।
चार, पाँच, छ, सात, आठ, नौ, 10।
ल ल।
एउटा केरा 10 सेकेन्ड हो, 60 सेकेन्ड हुँदैन। 11, 12, 13।
एउटा केरा 10 सेकेन्ड 60 त हुन्छ नि दाइ।
14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26, 27, 28।
ओए ओए, सक्छ होला क्षितिज, सक्छ सक्छ Kshitij, let's go, let's go, I'm rooting for you Kshitij. Underdogs टाइप्सको हान्नु पऱ्यो क्या अन्डरडग्समा।
उता बाँकी छ है।
आम्मामा, 32 भएको छ, 32 भएको छ। अब एक सक्छ जस्तो लाग्यो मलाई, सक्छ जस्तो लागिरहेछ है, सक्छ जस्तो लागिरहेछ है, सक्छ जस्तो लागिरहेछ है मलाई। छिटो नगर, टाइम जान्छ, टाइम जान्छ, टाइम जान्छ। सर्केला सर्केलामा बिस्तारै खाऊ। 46 भइसक्यो साथीले यसको।
अझै दुइटा बाँकी छ ब्रो, छोड्दे।
अँ यार।
त्यहाँ त्यसले पुरै खान्छ खाने हेर्दै।
Kshitij please, please Kshitij please.
कहाँ उठाउनु पाउँछ मुझे तैँले?
अनि त्यो त गर्नु पऱ्यो नि त यार, त्यस्तो नगरौँ न।
त्यसले उ त्यो खाएन, पुरै खाएन त्यसले।
तर तिमी हार्यो यार क्षितिज, यतिकै पनि, तर खाऊ।
हारी छैन, अब केरा खा।
हार्यो हार्यो, तिमी हार्यो।
ए।
क्षितिजले खाएको एक बाइस यहीँ भइसकेको छ। 100 जोड्दाखेरि त दाइको त माथि नै पुग्छ। तर एउटा केरा मलाई छोडिदिएकोमा धेरै धेरै धन्यवाद।
सबसे गाह्रो त यसलाई भइरहेको रहेछ भने।
धन्यवाद।
अँ, गाह्रो छ नि bro।
Give it up for Kshitij Ghanche. Well played, well. Anyway, with that round, we have our clear winner, Mr. Utsav Sapkota. Utsav Dai, please अगाडि आइदिनु होला।
सेकेन्ड ल, thank you brother, good game, good game bro.
बुझ्नु दाइ, गुड गेम।
क्षितिजले पनि राम्रो खेल्नु भएको थियो।
एकछिन एकछिन। Thank you, brother.
Congratulation दाइ, you have won our game.
Thank you, thank
कस्तो फिल भइरहेछ?
एकदम रमाइलो लागिरहेको छ। I would like to dedicate this win to my family for their constant support and my wife, my child, my everything. Thank you so much.
Yeah, thank. पैसा दिनुपर्छ है।
त्यसमा थपेर देऊ न जान्छ।
सो उत्सव दाइले जित्नु भएको छ 10,000 rupees. Congratulation दाई for the winning prize.
Thank you so much brother.
अनि त्यसको साथसाथै ल हाम्रो एक्सट्रिम इनर्जीको तर्फबाट तपाईँलाई सानो एउटा गिफ्ट पनि रहेको छ। सो कङ्ग्रेचुलेसन क्षितिजलाई। सो सरी, तपाईँले जित्न सक्नुहुन्थ्यो, तर good game, good game, good game, good game. So त्यति भन्दै गेम कस्तो लाग्यो भनिदिनु त, कस्तो लाग्यो?
गेम बबाल लाग्यो मलाई, अति एनर्जेटिक र रमाइलो, फन फिल। त्यो अप्सनवाला त अति मजा क्या।
मजा है?
अँ, अप्सनवाला चाहिँ।
क्षितिजलाई कस्तो लाग्यो?
बहुत रमाइलो लाग्यो मलाई, बहुत रमाइलो लाग्यो।
हो?
त्यो अलिक गर्मी भएर मात्र, नत्र त दामी लाग्यो।
ओके गाइज, आजको हाम्रो एपिसोड यहीँ सकिन्छ र जाँदा जाँदै हामी हाम्रो स्पोन्सरलाई फेरि एकचोटि thank you भन्न चाहन्छौँ, एक्सट्रिम इनर्जीलाई, हुकुट स्टोरलाई र हाम्रो मलको एपलाई। So guys, please do visit, उहाँहरूको लिङ्क हामी तल डिस्क्रिप्सनमा राखिदिन्छौँ। तपाईँहरूलाई केही सामान चाहिन्छ अमेरिका बस्नु हुनेलाई भनेदेखि मलको एप डाउनलोड गर्नु होला। इलेक्ट्रोनिक सामान चाहिन्छ भनेदेखि हुकुट अनि एक्सट्रिम इनर्जी त अफकोर्स छँदैछ। सो गाइज, त्यति भन्दै हामी भेट्छौँ अर्को एपिसोडमा and till then stay safe, take care, bye.